दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। प्रधानमन्त्री बालेन्द्र शाहको नाम लिँदै दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई धम्की दिने प्रकाश खड्का पक्राउ परेको खबरका साथमा हामी यहाँहरूमा आज उपस्थित भएका छौं। जिल्ला प्रहरी परिसर काठमाडौँले खड्कालाई पक्राउ गरेको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक टोल घर भई जिल्ला काठमाडौँ शङ्खमूल बस्ने 22 वर्षीय खड्कालाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। खड्काले वडा सचिव भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाम लिएर फोन गरी धम्क्याएको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त अडियो सार्वजनिक हुनासाथै प्रधानमन्त्री कार्यालयले खड्कालाई तत्काल कानूनको दायरामा ल्याई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित सुरक्षा निकाय एवं अनुसन्धान निकायलाई कडा निर्देशन दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गरी राष्ट्रसेवक कर्मचारीलाई धम्क्याउने, भय र त्रास सृजना गर्ने तथा अमर्यादित शब्द प्रयोग गरेको आरोपमा पक्राउ परेका खड्कामाथि आवश्यक अनुसन्धान भइरहेको परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। यसैबीच प्रधानमन्त्रीको नाम लिएर स्वार्थ पूर्ति गराउन खोज्ने जुनसुकै व्यक्ति बारेमा पनि तत्काल सुरक्षा निकायमा खबर गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले अपिल गरेको छ। शनिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले प्रेस विज्ञप्ति जारी गरी जुनसुकै व्यक्ति भए पनि तत्काल जानकारी गराउन अपिल गरेका छन्। कुनै पनि व्यक्तिले आफ्नो निजी स्वार्थ पूर्तिका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको सचिवालय वा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नाम लिँदै फोन मार्फत वा भेटमा धाक धम्की दिने, बार्गेनिङ गर्ने वा नाजायज दबाव सृजना गर्ने कार्य गरेमा त्यस्ता भ्रममा नपर्न र सोको जानकारी तत्काल नजिकको सुरक्षा निकाय वा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गराउन कार्यालय सम्पूर्णमा हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। केही दिन अघि वडा सचिव कमल भण्डारीलाई प्रकाश खड्काले फोन गरेर धम्क्याएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नाम लिएर धम्की दिएका थिए। त्यसको अडियो रेकर्ड सार्वजनिक भएको थियो। त्यसलाई लिएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ध्यानाकर्षण भएको जनाएको हो। यस घटनामा संलग्न प्रकाश खड्कालाई कारवाही गर्न निर्देशन दिइसकेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। उक्त घटना सार्वजनिक हुनासाथ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले निज प्रकाश खड्कालाई तत्काल कानूनको दायरामा ल्याई आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित सुरक्षा एवं अनुसन्धान निकायलाई कडा निर्देशन दिइसकेको छ, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले भनेको थियो।